सबैजनालाई 2026 June 07 र आज म घर जाँदैछु। सिन्स अब I'm getting out, ready भएर खाजा खाएर अब सायद त्यस्तै 15 मिनट हिँड्नुपर्छ होला, बस आउँछ। अनि बसबाट पहिला गढी जाने, गढी पुगिसकेपछि चिचिला, होइन नुम, नुमपछि चिचिला, चिचिलादेखि छ्याङकुटी, छ्याङकुटीबाट अरुणथान, अरुणथानबाट सेखा, सेखाबाट मात्र खाँदबारी। कस्तो हुन्छ हाम्रो जर्नी बस, यस्तो डेन्जरस बाटोहरू छ नि, यहाँ बाटो छ, मुनि भिर छ, वान मिस गेम फिनिस। म त अस्ति फर्स्ट टाइम आउँदा चाहिँ लास्ट आत्तिरहेको थिएँ कि। Let's say bye to the Yakuwa. आज अन्तिम दिन, एकदम रमाइलो भयो, फाइदै फाइदा। यहाँ आएँ, दाँत बनाएँ होइन, अनि नाग्दा बनाएँ, सबै बनाएँ। अनि आउँदाखेरि चाहिँ एउटा रातो झोला लिएर आएको थिएँ, जाँदाखेरि चाहिँ एउटा पुरै ब्यागै नि, ब्यागै बोकेर। So that's is really benefit. So जानुपर्छ। यो भ्यूलाई टाटा बाई बाई गर्ने का समय आ चुका है। काठमाडौँ जानुपर्छ। काठमाडौँमा चाहिँ फ्लाइटबाट जाऊँ कि बसबाट जाऊँ भइरहेछ कि। फ्लाइटबाट गयो भने 10,000 पर्छ होइन, अनि बसबाट गयो भने 7,000 बस्छ। अनि 2 दिनको राइड हुने हुन्छ, त्यस्तै 15 घन्टा, 15 घन्टामा 7,000 कमाउनु, that's the profit. So I think I should have to travel from a bus होइन। अहिले मलाई त्यो छोडिदिउँ कुरा। If you really want to come then म तपाईँहरूलाई होटलको लिङ्क पठाइदिन्छु, तपाईँहरू आउनु सक्नुहुन्छ होइन। स्पोन्सर त गरेन, तर it's really worth it. किनभने यस्तो ठाउँमा कसरी होटल राम्रो होइन, बिल्डिङ घर होइन, जानुपर्छ। अब पहिला चाहिँ यहाँनिर म्याराथन भएर रहेछ क्या, यो ट्रेक ट्रायल रनिङ अनि यस्तो रनिङको उयो क्या। गाउँले भाइ भइरहेछ क्या, भने गाउँले भाइ। अझै हिमाल चाहिँ माथि माथि छ क्या, माथि टपमा। ऊ हिमाल हिमाल। This is really impressive होइन, इम्प्रेसिभ। सो जाउँ त। फ्रेन्ड्स, साथीहरू, कफी खाँदै यस्तो भ्यू हेर्नु है, कस्तो दामी क्या। ल रमाइलो छ, रमाइलो एकदम। चियर्स। यो चाहिँ कस्तो दामी क्या बेडाको। उफ, उफ। मेरो चाहिँ बस आइसक्यो होइन, अब एकछिनमा जाने। Let's go in and अहिले चाहिँ म बसमा चढिसकेँ। त्यस्तै अब 5 घन्टाको यात्रा हुन्छ जस्तो लाग्छ मलाई। सो मलाई चाहिँ यो मोसन सिकनेस भन्ने लाग्छ क्या। दाजु, हेलो। होइन, यो चाहिँ युट्युबमा जान्छ कि। उहाँ चाहिँ अहिले मेरो सिट पार्टनर भनौँ न, सिट सेयरिङ गरेर बसेको। अब त्यस्तै जानुपर्छ। आजको यात्रा एकदम भयानक हुनेछ, त्यो चाहिँ म दाबीको साथ नै बोल सकता हूँ कि के, थिङ्क पोजिटिभ। अनि हामी गाडीमा चढ्दाखेरि चाहिँ यो चाहिँ कम्पलसरी हो क्या। सो अहिले चाहिँ दिउँसोको 10 बजिरहेछ, खाने टाइम भइरहेछ। म चाहिँ खाँदिनँ किनभने यो नुमको लन्च त मलाई रुच्दैन होइन, मनै पर्दैन क्या। लास्ट टाइम पनि म वाक्कै भइसकेँ होइन। सो आज चाहिँ के गर्ने भन्दाखेरि त्यो ब्रेक टाइममा चाहिँ नुम घुम्ने क्या। सो आज चाहिँ नुम घुम्छौँ। नुमको बजार चाहिँ यति मात्रै, यति छ, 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 छैन उता नो सप। यहाँदेखि उता केही पनि छैन। नुम बजार भनेको एकदम छोटो होइन, छोटो मिठो हो क्या। नो सप। यतातिर त्यति थोरै थोरै छ। त्योभन्दा उता होटलहरू त्यस्तै हो, फार्महरू त्यस्तै छ मात्रै छ क्या नुममा। अनि यो चाहिँ गाउँपालिका, यता पनि गाउँपालिका छ। अनि बिचमा चाहिँ के हो यो ढुङ्गा संरचना, राम्रो त राम्रो छ डिजाइन, पार्क होला सायद।
स्मल पार्क, स्मल नुम होइन, नुम नुन नेपाल माउन्ट मकालु पो अरे त यो त। ला, जे पायो त्यही भन्ने त। यो चाहिँ हाम्रो माउन्टेन मकालु, 8485 meter सानो लेखेको रहेछ। सो यसो हल्का घुम्ने अनि त्यसपछि ब्याक टु बस अनि त्यसपछि ब्याक टु खातबारी होइन। म त्यस्तो प्रोफेसनल त होइन, तर I want to be the professional होइन। म प्रोफेसनलको सेक्टरमा चाहिँ जानु ट्राई गर्छु। त्यसको लागि मेहनत दह्रो चाहिन्छ। र मेरो चाहिँ यस्तै एउटा ल्याब्राडोर, एउटा अलिक भुक्कवाला क्या, दाँत ठुलो भएको कुकुर हराएको छ। भयो भने त्यो पनि भेटायो भने लग्नुपर्छ क्या। जिक्टा भन्छ, जिक्टा, जिक्टा is my one of the first favorite dog ever since lived in my life होइन। सो एकछिन घुम्ने, त्यसपछि जाने रिटर्न टु बस। रमाइलो नभए पनि रमाइलो गर्नु पऱ्यो, that's the point. Guys, एउटा इन्ट्रेस्टिङ पार्ट भन्न जाँदैछु, राम्रोसँग सुन्नु होला। म अहिले नुममा छु र I had bought some bananas। अनि यो चाहिँ 10 रुपियाँको एउटा क्या। सो कम्प्रिहेन्सिभ, कस्तो रमाइलो चिज क्या अब यो खाने। यो लन्चको साटो चाहिँ यो खायो भने पनि ठिकै हुन्छ, फरक पर्दैन होइन। जे भए पनि जिउलाई इनर्जी चाहिने त हो होइन। नुममा केरा सस्तो पाउने रहेछ, काठमाडौँमा यति त 100 भन्छ होइन। हेलो फ्रेन्ड्स, अहिले चाहिँ 2 बजिसक्यो होइन। यो बाटो कस्तो राम्रो बनाएछ कि यो चिचिलादेखि उता खातबारीसम्म क्या, एकदम राम्रो छ, एकदम कम्फर्टेबल होइन। Really impressive. अहिले चाहिँ डेभलपमेन्ट हुन थालेको छ, I hope so. Guys, can you see the sweat? यो के को स्वेट हो थाहा छ? यो चाहिँ के को स्वेट हो भन्दाखेरि चाहिँ मेरो चाहिँ 2-1 वर्ष अगाडि चाहिँ एउटा कुकुर हराएको थियो जसको नाम चाहिँ जिक्टा थियो होइन। अब त्यो चाहिँ अलिकति ल्याब्राडोर ब्रिड हो, तर मुख चाहिँ ठुलो कालोवाला छ क्या। The connection between him and me is really deep के। अहिलेसम्म भेटाएको छैन। सो आज चाहिँ म पुरै माथि छ्याङकुटी डाँडासम्म हेरिरहेको रहेन रहेछ। अब भयो भने खोजेर लगौँला होइन काठमाडौँतिरै, अनि काठमाडौँमा राम्रो केयरिङ गरेर राख्ने, किनभने यहाँनिर चाहिँ त्यो भनौँ न उसको 18+ इयर चलिरहेको थियो कि। ओके, जोकिङ हान्थ्यो। त्यो बत्तेर हिँडिसकेपछि कुकुरहरू होइन उनीहरूको मालिकलाई पनि चिन्दैन। म माथि गढीबाट आएको बिर्सिरहेको क्या, म त माथिबाट पो आएको त है। तर I have a lot of energy. साथीहरू पनि भेटघाट गर्नुपर्ने छ, आज फोन गराएको थिएँ क्या, सो तिनीहरूसँग भेट्छु, तपाईँहरूलाई भेटाउँछु होइन, मेरो साथी को को हो भनेर होइन। फ्रेन्ड्स, म तपाईँलाई एउटा मेरो कहानी सुनाउँछु ल त्यो कुकुरसँगको। 2 वर्ष चाहिँ म त्यो डगीसँग बसेँ। त्यतिखेर त्यो डगी चाहिँ एकदम एग्रेसिभ थियो होइन। अनि जब टाइम जाँदै गएर म 9मा पुगेँ, 9मा पुग्दाखेरि चाहिँ त्यो डग चाहिँ मसँग एकदम फ्रेन्डली भएको थियो होइन। But he is a really dangerous dog होइन। अनि त्यसपछि 10मा पुग्दाखेरि त्यो अर्को कुकुरसँग बत्तिएर गयो कि। अनि त्यसपछि त्यही केटी त्यही कुकुर्नीकोमा, मतलब त्यही छाउरीकोमा गएर बस्थ्यो होइन। अनि त्यहीँ बस्ने, त्यहीँ खाने। अनि म चाहिँ डेली लिन जान्थेँ क्या, घर आइज भने घर एकछिन बस्ने, अनि फेरि माथि जाने, फेरि त्यहीँ बस्ने। लिनु नगइन्जेलसम्म चाहिँ नआउने क्या होइन। त्यस्तै मैले 33 90 90भन्दा बढीचोटि चाहिँ माथि नै गइसक्यो क्या। त्यहाँको मान्छेहरूले चाहिँ मलाई भन्थ्यो कि लिनु नजा, छोड्दे भन्थ्यो होइन, तर म चाहिँ गइरहन्थेँ। त्यो मतलब काइन्ड अफ आमाले छोरालाई त्यो केटीहरूबाट बचाउनुको लागि राखे जस्तो नि, that kind of mindset चाहिँ थियो क्या मेरोमा। सो तर अन्तिममा म काठमाडौँ जानु पऱ्यो। अनि काठमाडौँ गएपछि त्यो कुकुर पनि हराएछ। अनि त्यसपछि 1-2 महिना बसेपछि घरमा, आफ्टर that lost again. अनि अब आफ्टर 2 इयर्स when जब खोज्नु जाँदाखेरि चाहिँ छैन, नो। अब भोलि मेगा सर्च हुने, मेगा सर्च प्रोजेक्ट हुनेछ। सो भोलि चाहिँ अलिकति स्कुटी लिएरै जानु पर्ला जस्तो माथितिर। I hope भोलि भेट्छ होला, अथवा यहाँदेखि कति दुईवटा डाँडा कट्नुपर्छ होला, I hope. तर this is mission impossible होइन, so I have to try it. जस्तो तस्तो ट्राई गरौँला होइन। कस्तो हामीले सुतेको। ए हेलो भाइ, होइन डिस्टर्ब गर्नु हुँदैन। यसो कस्तो राम्रो के भ्यू सेक है। यो चाहिँ लास्ट टाइम मैले कभर गरेको भिडियो हालेको छु होइन, तपाईँहरू हेर्नु होला। अब एकछिन साथीहरू पर्खेन, साथीहरू आएपछि रमाइलो गर्ने। Good night, good night. He is my friend Ramesh.
हजुर, हेलो, नमस्ते नमस्ते नमस्ते।
नमस्ते। ऊ चाहिँ रमेश, ऊ चाहिँ निरज। यहाँ फेसबुक आइडी चाहियो भने म पठाइदिइरहेको छु है त ल। सो अहिले चाहिँ हामी एकछिन तल जान्छौँ होइन, चुली डाँडा बाइकमा। केटाहरूले बाइक म्यानेज गर्छ अरे। साथीले बाइक चलाइरहेछ, केटिएम ड्युक। म यहाँ हेलमेट ल्याएर छु because safety is first. कतिको चलाउँदो रहेछ। त्यहाँनिर अर्को ग्रुप छ, निरज र विशालहरू। अब जाने त अब एकछिन तल चुली डाँडा जाने, अनि त्यसपछि चुली डाँडामा हेरौँ। चुली डाँडा, We are going चुली डाँडा। तलबाट जाने यहाँबाट
के माथि बस्नु?
खै।
ए यहीँबाट खानुपर्ने हो। ए यहीँबाट जस्तो हो। फेरि अब यस्तो तरिकाले खाने अलिक कुरै भएन नि होइन ल।
म चाहिँ साथीहरू खाँदै हो कि।
खोलेर दिनु पाउनु पर्दैन नि होइन यो।
पर्दैन।
ल ल ल ल ल, खुकुर लिएर आएको अरे भनेपछि विशाल खाने त खुकुरले।
खोलेरै दिएँ।
अर्को दाइहरूले पनि उयो यतातिर दाइहरूले क्या, मलाई यस्तो डर लागिसकेको थियो।
बाँचेछ है।
यस्तो गर्नु, त्यो दुलोभित्र छिर न,
कस्तो
त्यो दुलोभित्र छिराएर गर्न।
थर्ड।
होइन, यस्तो गरेर फेरि हो क्या।
होइन हौ, यो आयो क्या।
बाइक पनि चलाउनु पर्छ घरि। ल स्टार्ट भयो,
फाइनल्ली
म त्यति त भनेको क्या, मैले
स्टार्ट भयो हाम्रो।
फाइनल्ली, ल चेस।
दुलो पार जस्तो गर भनेको।
ल चेयर्स।
ल ल ल ल ल ल ल ल। ए कता हो? ए हान्नु चेस हान्नु, चेस अरे चेस
खै त साउन्डै आएन त। ची चेयर्स।
होइन, भिडियो मात्रै
भरे भरे कट हान्छु म।
मेरो नि कटारो है पढेको। थाम्दै थाम्दै भइसक्यो भिडियो हो। ल 2 3 गो।
मिलाएर 1 2 3।
भइसक्यो त भिडियो नि। ऊ 6 मिनट गइसक्यो त।
अब चाहिँ रमाइलो रमाइलो। अब चाहिँ उता तल जाने होइन, ठुल्ढुङ्गा ठुल्ढुङ्गा।
ढुङ्गा त ठुलो छ है फेरि, त्यही भएर ठुलो ढुङ्गा भनेको। ए ढुङ्गा चाहिँ कत्रो छ, सानै छ नि। त्यत्रो ढुङ्गा त हाम्रो त्यो पर उयोतिर पनि छ हौ।
तर त्यहाँ त राम्रो छ नि त, राम्रो छ, धेरै राम्रो छ।
भन के गर्दैछौ?
भिडियो बनाउँदैछ क्या। Oh my goodness.
बाई ल।
Bye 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 bye. ए तिनीहरूले लास्ट दुःख दिएँ मैले। म पापी होइन, I'm just a friend. Bye Ramesh, bye bye. जाऊ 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 जाऊ।
ए ल।
ल ल ल, अल राइट।
केटाहरू बाइक छ, बाइकमा रमाइलो तरिका। ओके, जाउँ अब हाम्रो घरतर्फ जाउँ। अब म चाहिँ घरतर्फ लाग्छु। So guys, I'm back home. अहिले टक्क सावर लिइसकेँ, फ्रेस अप होइन। कपडाहरू टन्नै थियो धुनुपर्ने, किनभने 2 दिन बाहिर ट्राभल गर्दाखेरि खासै कपडा धुनु मिलेको थिएन। सो आज चाहिँ टन्नै धोएँ, मजाले धोएँ होइन। सो दिनको 30 मिनट्स चाहिँ हामीले हाइजिनलाई दिनुपर्छ क्या। You got it, best, that's best. अब त्यही हो डेली रुटिन, खाना पकाउने, खाना दिने, अब के के गर्ने, अनि त्यसपछि भिडियो एडिट गरेर सुत्ने। This is गुम्बा डाँडा होइन। अहिले बेलुका भइसक्यो। एकदम माथि गुम्बा छ, छोइ सोलुङ गुम्बा। गुड नाइट सबैजनालाई। आजको भ्लग यति नै। होप you like होइन। जसो तसो आजको दिन कट्यो। यहाँबाट मकालु हिमाल देख्नुपर्ने माथितिर, उतातिर। अहिले पुरै कुहिरो छोपिरहेछ। So bye bye, good night, good night, good night, bye bye.